नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी मण्डेकाजी श्रेष्ठसँग कुराकानी गर्छौँ। तपाईँलाई थाहा छ, आजको दिनमा नेपालमा सबभन्दा बढी चर्चा, नेपालमा मात्रै होइन दक्षिण एसियामा सबभन्दा बढी चर्चाको विषय हो दक्षिण एसियाली खेल। अनि दक्षिण एसियाली खेलको 13औं संस्करणमा नेपालका खेलाडीहरूले जुन प्रकारको अब्बल प्रदर्शन गरिरहेका छन् र यति बेला नेपाल जुन प्रकारको स्वर्ण पदक र पदकहरूको खात थुप्र्याउँदै अगाडि बढिरहेको छ, तथापि भारत पहिलो नम्बरमा अगाडि बढ्दै गर्दा नेपालका केही खेलाडीले दिएको खुसी चाहिँ सामान्य खुसीभन्दा धेरै माथि छ। मण्डेकाजी श्रेष्ठ, जसले मन्डे नै नेपालका लागि स्वर्ण पदकबाट आफ्नो विजय यात्रा आरम्भ गरिदिनु भयो, दुईवटा स्वर्ण जित्नु भएको छ, तर उहाँको यो आजको उपलब्धि एकै दिन एकै वर्षमा प्राप्त भएको होइन। जीवनमा 25 वर्षसम्म कराते खेलेको एउटा खेलाडी जसले दक्षिण एसियाली खेलमा स्वर्ण पदक प्राप्त गर्ने लक्ष्यका साथ अघि बढ्यो, कतिपय बेलामा सुख कतिपय बेलामा दुःख, त्यो बीचमा अन्तत 13औं राष्ट्रिय खेलकुद, त्यो दक्षिण एसियाली खेलकुद, त्यो पनि आफ्नै देशमा उहाँले दुई स्वर्ण पदक प्राप्त गरे पछाडिको खुसी आजको व्यक्ति विषय र विशेषमा हामी मण्डेकाजी श्रेष्ठसँग साट्छौँ। स्वागत छ तपाईँलाई।
Thank you.
तपाईँ सोमबार जन्म्या हो, त्यही भएर तपाईँको नाम मण्डेकाजी राखे हो?
हजुर। हजुर,
कसले राखिदियो नाम चाहिँ?
यो चाहिँ ड्याडीले राख्नु भयो।
ए, ड्याडीलाई चाहिँ यो मन्डे जन्मियो, मन्डे नाम राख, यो नेवारी नाम त होइन नि, होइन?
होइन,
अनि फेरि मन्डे नै तपाईँले नेपालका लागि स्वर्ण पदकको खाता मात्रै खोल्नु भएन, यति धेरै खुसी दिनुभयो, यो कसरी यति संयोग, आफैलाई अचम्म लाग्छ।
यो चाहिँ सबै चिज हाम्रो मेहनतको फल भन्नुपर्छ, किनभने मैले विभिन्न बाधा अडचनलाई पार गर्दै र दिनरात ट्रेनिङमा चाहिँ मैले जुन भनौँ न एक दिन नभनिकन दुई दिन नभनिकन यत्रो वर्षसम्म मैले चाहिँ मेहनत गरेको फल चाहिँ मैले पाएको जस्तो लाग्छ।
35 वर्ष चाहिँ उमेर ढाँट्नु भयो, हेर्दाखेरिमा त 35 वर्ष जस्तो लाग्नुहुन्न, फेरि 25 वर्ष खेल्ने भन्नुहुन्छ।
हजुर, मेरो चाहिँ एज चाहिँ 35 वर्ष।
अनि भक्तपुरमा खाने चिज चाहिँ अलि अर्कै खालको हुन्छ कि क्या हो, जति उमेर बढे पनि कम जस्तो देखिने,
हजुर, हामी नेवारको छोरा भयो, छोला अब नेवारी खाजा हुन्छ, छोला भजी भन्ने हुन्छ, त्यसैमा खाँदै हुर्के हामी।
अहिले पनि हुन्छ नि।
यसलाई त हुन्छ, हाम्रो सगुनमा त चाहिने हुन्छ कम्पलसरी नै, त्यो त अब सगुनको रूपमा लिनुपर्छ। अब खेलाडी भएको कारणले अहिले टाइममा चाहिँ त्यसलाई युज गर्नु हुँदैन, हामीले जुस युज गर्ने छ।
त्यही जुसलाई नै ऐला मानेर खाने होइन।
हजुर।
यो तपाईँको जुन प्रकारको यात्रा, जो प्रकारको साधना तपाईँले भन्नुभयो, सानैदेखि बुवाले साथ दिएर बाबु तँलाई चाहिँ केही सम्पत्तिको लोभ पनि छैन, कमाउनु पनि छैन, होइन, बाजे बराजु केही छँदैछ, खालि खेल्नु खेल्नु र खेल्नु भन्नुभयो।
हजुर, जुन घरको एउटा फ्यामिलीको ब्याकग्राउन्डबाट जुन सपोर्ट नभएको भए आज यो ठाउँमा पुग्दैन, किनभने उहाँहरूले जुन सपोर्ट दिनुभयो जहिले पनि तिमी एउटै मात्र ध्यानमा चाहिँ एकीकृत भएर अगाडि बढ्नु, तिमीलाई कुनै टेन्सन नलिनु घरको कहिले पनि, तिमी अब मात्र खेल र राष्ट्रको लागि कसरी नाम राख्न सक्छौ त्यसको लागि चाहिँ अगाडि बढ्नु भन्ने जुन उहाँहरूको चाहिँ भनौँ न एउटा चाहिँ सधैँभरि साथले गर्दा नै आज नेपालको लागि मैले पहिलो स्वर्ण र सँगसँगै त्यही दिनमा दोहोरो स्वर्ण चाहिँ भित्राउन पाउँदा भन्दा
दुईटा एउटै व्यक्तिले स्वर्ण, अरू पनि छ तपाईँको रेकर्ड त, राष्ट्रिय खेलमा 3वटा फरक संस्करणमा स्वर्ण जितेको पनि रेकर्ड छ तपाईँको
हजुर, मेरो चाहिँ जुन हाम्रो नेपालमा हुने जुन अफिसियल गेम राष्ट्रिय गेम जुन अहिले 8औँसम्म पुगिसकेको छ भने मेरो 5औँ राष्ट्रिय गेममा इन्डिभिजुअल जुन कुमिते फाइट विधामा मैले स्वर्ण पदक दिलाएको थिएँ भने त्यसरी छैटौँ राष्ट्रिय गेममा तपाईँको लागि टिम फाइट टिम काटामा मैले स्वर्ण पदक र सातौँमा म ब्रेक हुन पुगेँ र 8
ग्रुपमा। सातौँ एकचोटि सम्झिँदा चाहिँ फेरि यति रमाइलो कुरा गर्दै गर्दाखेरिमा अलि तपाईँलाई पनि चसक्क हुन्छ होला होइन, पहिलो चरणमै आउट,
हजुर हजुर हजुर, पहिलो चरणमै जुन आउट हुन पुगेँ, फेरि मैले निरन्तर प्रयास गरेँ, मैले त्यसलाई कहिले पनि हरेस खाएन। फेरि मैले त्यो सफलता 8औँ राष्ट्रिय गेममा फेरि मैले इन्डिभिजुअल काटामा स्वर्ण जितेँ। नेपाली राष्ट्रिय खेलमा चाहिँ मेरो
त्यही जितले नै तपाईँलाई यो पटक दक्षिण एसियाली खेलका लागि सेलेक्सनमा पर्नुभयो।
हजुर, र पहिलो चरणको सेलेक्सनमा म 8औँ राष्ट्रिय गेममा भयो भने दोस्रो चरणको फाइनल सेलेक्सनमा फेरि म नेपालको लागि चाहिँ प्रतिनिधित्व गर्नलाई राष्ट्रिय टिममा चाहिँ सेलेक्ट हुँदै।
अलिकति त्यही केटाकेटी कुरातिरै फर्किन्छु। तपाईँलाई मण्डेकाजी भन्ने कि सोमबार काजी भन्ने है?
हजुर, मण्डेकाजी।
एउटा समय थियो तपाईँको समयमा त बा आमाले बाबु पढ्न जानुपर्छ, खेलेर कहाँ हुन्छ र, किनभने त्यति बेला त खेलाडीहरू खेलेरै बाँच्ने अवस्था पनि थिएन। अहिले त खेलेर नाम दाम सब इज्जत सबै हुने बेला आयो होइन। तर त्यति बेला चाहिँ पढ्न जानुपर्छ, खेल्न छोड, खेलेर कहाँ हुन्छ भन्ने थियो। कहिले भन्नु भएन बुवा आमाले त्यस्तो?
उहाँले कहिले भन्नु भएन, ड्याडीले चाहिँ स्पेसल्ली तिमी खेल या पढाइ जुन रोचे पनि तिम्रो इच्छा, तर हामी स्पेसली तिम्रो जुन राम्रो छ त्यसमा चाहिँ तिमी अलिक फोकस गर्नु भनिहालेँ।
भनेको पढाइ चाहिँ त्यति राम्रो थिएन?
पढाइमा अब सिलसिलामा विभिन्न भनौँ न बच्चैदेखि खेलाएको थिएँ 10 वर्षको उमेरदेखि। त्यो टाइममा चाहिँ म के भने स्कुलमा खेल्दै गर्दाखेरि इक्जामहरू हुँदा पनि मेरो गेमहरू परिरहेको छ। कतिपय त मैले गेमलाई त्याग्नु पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ किन भित्री मनदेखि त मलाई गेमलाई नै फोकस, किन स्पेसली म गेममा खेल्छु र राष्ट्रको लागि चाहिँ म पदक दिलाउँछु भन्ने जुन मलाई हुन्थ्यो। त्योभन्दा टाइममा चाहिँ मलाई चाहिँ ड्याडीले भनौँ खेलमा तिमी राम्रो छौ भने खेलमै फोकस गर भन्ने चाहिँ
तपाईँलाई पनि मजा लाग्थ्यो होला, होमवर्क गर्नु छ, जाँचमा पढेर जानु छ, त्यत्रो विधि लेख्नु छ, टिचरले कान समातेको छ, गाली गरेको छ, त्योभन्दा त खेल्ने लड्न भिड्ने मजा हुन्थ्यो।
त्योभन्दा पनि पढाइ पनि सँगसँगै लग्नुपर्छ भन्छु म अहिलेको टाइममा चाहिँ, किन म महसुस गर्छु टाइम टाइममा होइन। तर हामीले लगेँ आफ्टर कलेज हामी जोइन गरेँ, तर सँगसँगै चाहिँ अगाडि बढाउन सकेन। अब पढाइको सिलसिला सबैले कोही डक्टर इन्जिनियर पाइलट होला, कोही अब भनौँ अहिले जुन हामी खेलाडी छ।
दुवै चिजको आफ्नो ठाउँमा महत्त्व चाहिँ छ।
हजुर
आज डक्टर भएर, पाइलट भएर, प्रोफेसर भएर, पत्रकार भएर या वकिल भएर जसरी उहाँहरूले नाम राख्नु भएको छ या आफ्नो पेसामा राम्रो गर्नु भएको छ, फेरि उहाँहरू मण्डेकाजी त बन्नु भएको छैन, देशको लागि एउटा गौरव र गर्वको विषय नि त तपाईँ बन्नु भएको छ।
हजुर हजुर, त्यही त हो, सबको आफ्नो इच्छा हुन्छ, आफ्नो क्षेत्रबाट उहाँहरूले योगदान पुऱ्याउँदै गर्नु जुन जाँदै हुनुहुन्छ भने हामी खेलाडी चाहिँ एउटा राष्ट्रको झन्डा बोकेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन राष्ट्रको झन्डा फरफराउन पाउँदा त्यो जस्तो खुसीको क्षण र गौरवको क्षण चाहिँ कहिले पनि हुन सक्दैन। तर खेलाडी भएर मात्र भनौँ न अब खेलेर तिमीहरूले के पाउँछ, अब गेममा लाएर तिमीहरू एउटा पढेर डक्टर इन्जिनियर बनेको के पाउँछ भन्नेलाई चाहिँ जुन हामी खेलाडीले चाहिँ अहिलेको टाइममा, हिजोको टाइममा चाहिँ केही खेलकुदमा केही थिएन भने आज खेलकुदमा केही छ।
हो नि, हिजोको समयमा त तपाईँ केटाकेटीमा बा बाजेले चाहिँ आशीर्वाद दिनु पऱ्यो भने डाक्टर बन्नु, इन्जिनियर बन्नु भन्नुहुन्थ्यो होइन, खेलाडी बन्नु त कसैले भन्नुहुन्न थियो नि।
हजुर भन्दैन। हजुर
तर आजको दिनमा त मण्डेकाजी बन्नु, आयसा बन्नु होइन, अरू ती हाम्रा चाहिँ कीर्तिमानी खेलाडी बन्नु भन्ने दिन त आयो नि त।
हजुर हजुर, यो एउटा सबै सङ्घर्ष, धैर्य र मेहनतको फल हो यो सबै।
अहिले चाहिँ पकेट खर्च बासँग या घरमा माग्नुपर्छ कि पर्दैन?
पर्दैन यो पकेट मैले भनिहालेँ, जन्म थलो चाहिँ मेरो मणिपुर भयो भने, मणिपुर थिमी भयो भने, कर्म थलो चाहिँ मेरो नेपाल प्रहरी। जुन नेपाल प्रहरीले चाहिँ मलाई रोजगारी स्वरूप चाहिँ मलाई खेलाडीमा चाहिँ जुन त्यहाँ उहाँहरूले जुन खेलकुदमा चाहिँ मलाई राख्नुभएको छ भने मलाई थप हिजोको टाइममा ड्याडीसँग पकेट मनी माग्नु पर्थ्यो भने आज नेपाल प्रहरीको कारणले चाहिँ मैले चाहिँ पकेट माग्नु पर्दैन।
नेपालमा खास गरी एपिएफ, नेपाल प्रहरी र नेपाल सेना होइन, उसले चाहिँ खेलाडीहरूलाई आफ्नो विभागमा संलग्न गरिदिन्छ।
हजुर हजुर
धेरै बेलामा चाहिँ खेल्न नै लगाइदिन्छ। कहिले त्यस्तो अप्ठ्यारो अवस्था आयो भने चाहिँ तपाईँहरूलाई ड्युटी पनि पठाइदिन्छ कहिलेकाहीँ, नत्र भने अब चाहिँ एउटा रोजगारी पनि भयो, खेल्नै गरी रोजगारी पनि भयो होइन, दुवै हातमा लड्डु भयो नि त।
हजुर हजुर हजुर
अब त तपाईँको लक्की चामको कुरा गरौँ न एकचोटि।
हजुर हजुर। ए म जुन हाम्रो मेरो अहिलेको 6 महिनाको छोरी, ऊ चाहिँ जन्मादेखि नै मलाई हरेक चिजमा राम्रो फलिफाप बनाउनु भन्दाखेरि 8औँ राष्ट्रिय गेम लगाएँ।
तपाईँ भाग्यमा विश्वास गर्ने मान्छे हो कर्मभन्दा?
हजुर, म भाग्यमा पनि विश्वास गर्छु, किन म भाग्यमा ठगिएको व्यक्ति पनि हो। मैले भने मेरो घटना छ जुन 11 सापको, 11 सापमा म परेँ, मैले मेहनत गरेर दिनरात नभनिकन, तर म सफल पनि भएँ सेलेक्सन हुन, राष्ट्रिय टिममा म परेँ। तर राष्ट्रिय टिममा परे पनि मैले 3 महिना जुन नेपालमा म क्याम्प बसेँ र 1 महिना वैदेशिक ट्रेनिङको लागि थाइल्यान्डको ब्याङ्ककमा गएँ। जुन लास्ट आवरमा बङ्गलादेशको जुन ढाकामा ओपनिङ सेरोमनी थियो, 4-5 दिन मात्र बाँकी थियो।
तपाईँहरू त थाइल्यान्डबाट ढाका जाने गरी जानुभएको थियो,
हजुर, त्यो क्रम थियो। तर 4-5 दिन अगाडि मात्र हामी 15 जना नेसनल टिममा थियौँ, तर 10 जनाको मात्र कोटा हुँदाखेरि म लगायत हामी 5 जना खेलाडी चाहिँ रुँदै जुन नेपाल फर्किनु पर्दा त्यो जस्तो दुःख क्षण त कहिले पनि। त्यसैले म भाग्यमा विश्वास गर्छु।
तर त्यो तपाईँले त्यसलाई कम्तीमा पनि मण्डेजी मलाई लागेको कुरा, मेरो एउटा तपाईँलाई व्यक्तिगत रूपको एउटा मित्रवत सुझाव चाहिँ, त्यो तपाईँलाई भाग्यले ठगेको भन्दा पनि त्यति बेलाको खेलको प्रावधानै त्यही बनाइयो, 15वटाबाट 10वटामा झार्दा तौल समूह होइन त्यो परिवर्तन गर्दाखेरि तपाईँ पर्नुभयो।
हजुर
तर आज फेरि तपाईँलाई चाहिँ यस्तो एउटा सुनौलो दिन त्यो पनि आफ्नै माटोमा आयो नि त, आफ्नो लक्की चामको अगाडि।
हजुर हजुर
त्यति बेला त छोरी जन्मिनु भएको थिएन।
हजुर हजुर। त्यसैले म अहिलेको जुन छोरी जुन 6 महिनाको छ हिमानी, उसलाई चाहिँ म लकी च्याम्पियन भन्न चाहन्छु। किनभने ऊ भए म हरेक टाइममा सोचेँ कि गेम खेल्दा पनि म एकचोटि उसलाई उसको अनुहारै सम्झिन्थेँ र भगवान्प्रति पनि विश्वास गर्छु, तर म उसलाई सम्झिन्थेँ म जित्छु, उसको जुन हँसिलो मुहार जुन जतिखेर पनि बच्चा।
तथापि छोरीले बुझ्नुहुन्न कि मेरो बाबा चाहिँ यति बेला कराते खेलिरहनु भएको छ, मेरो बाबाले चाहिँ लगाएको यो पोसाक चाहिँ नेपालको गौतम बुद्धको लुम्बिनी र नेपालको शीर्ष सगरमाथा हो भन्ने त बुझ्नुहुन्न होइन।
हजुर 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 हजुर
तथापि त अबोध बालिकाको हाँसो मात्रै बुवाले हेर्दा देखियो भने पनि छुट्टै बल त आउने भयो नि।
हजुर हजुर आउँछ मसँग।
त्यो दिनको सम्झिनुहुन्छ जुन दिन तपाईँ चाहिँ पहिला एकलमा जित्नुभयो, त्यसपछि ग्रुपमा समूहमा जित्नुभयो होइन।
हजुर दो हजुर
त्यो अगाडि चाहिँ छोरीलाई माया गर्नुभएको थियो, हेर्नु भएको थियो?
हजुर, म एभ्री टाइम उसलाई चाहिँ म किनभने हरेक टाइममा म राष्ट्रिय गेमदेखि लिएर मैले त्यो खेलकुदमा मात्र नभइकन हरेक जीवनयापनमा पनि मेरो राम्रै भएर गयो क्या। त्यो हुँदाखेरि म उसलाई एकदम लकी सम्झिन्छु र त्यो टाइममा होइन अहिलेको टाइममा म सँगसँगै उसलाई जोडिएको छ। सायद म सँगसँगै ऊ पनि एउटा भोलि गएर एउटा राम्रो सेलिब्रेटी बनाऊ, उसले पनि खेलकुद क्षेत्र होस् या पढाइ क्षेत्रमा राम्रो होस् भन्ने पनि चाहन्छु होला।
जस्तो तपाईँहरू त क्लोज क्याम्पमा बस्नु भएको छ होइन, कति 3-4 महिना भयो क्लोज क्याम्प बसे?
होइन, म त जुन 8औँ राष्ट्रिय गेम पश्चात पहिलो चरणदेखि नै अहिले लगभग 6-7 महिना भयो।
हो, यत्रो महिना बस्नुभयो भनेपछि त छोरी त काखमा राखेर खेलाउनु पनि पाइएको छैन।
हजुर, राम्रो छ।
अनि त्यो दिनमा चाहिँ तपाईँले भन्नुभयो श्रीमती मण्डेकाजीलाई, तपाईँ चाहिँ आज मेरो भिडन्त या उहाँलाई थाहा थियो म पनि आउँछु भन्नुभयो, कसरी कुराकानी गरियो?
हजुर हजुर, मेरो हजुर आजकल त मोबाइलको जमानामा त्यो भएको कारणले चाहिँ मलाई चाहिँ जहिले पनि तपाईँको म गेम हेर्न आउँछु, कुन दिन कति बजे टाइम चाहिँ भन्नु, म आउँछु छोरी लिएर भन्ने जो एउटा हाम्रो बिचमा कुरा भएको थियो र मैदानमै आउनुभयो।
हुन त मोबाइल पनि छ अहिले।
जस राम्रै सपोर्ट भयो, जस स्वर्ण पनि जित्यो, खुसी पनि भयो त्यो टाइममा।
यो खेलकै कारणले अन्तर्जातीय बिहे गरे हो कि
होइन, मलाई जुन घरमा चाहिँ पहिलेदेखि सपोर्ट छ त्यसले, अन्तर्जातीय होस् या जेएसके होस्, तिमीलाई मन पर्नु पऱ्यो जोसको बिहा होस्, तर एउटा हजुर त्यही हिसाबले मेरो त फेसबुकबाट लभ पऱ्यो।
होइन? मैले भनेको यो त खेलाडी हो यस्तो। फेसबुकलाई पनि सही रूपमा सदुपयोग गरियो भने चाहिँ त्यो राम्रो कामलाई पनि प्रयोग हुनसक्छ। कहिलेकाहीँ त्यसैबाट फेरि विभिन्न प्रकारका नकारात्मक कुरा पनि आउँछन्।
हजुर,
त्यो दिनमा जब जित्नुभयो, तपाईँले भने जस्तै छोरीको अनुहार हेर्नुभयो, श्रीमतीको अनुहार हेर्नुभयो, उनीहरूको उत्साह हेर्नु, बुवा पनि आउनुभयो,
ड्याडी चाहिँ आउनुहुन्न, किनभने म घरबाटै गएको छु, किनभने म अगाडि भयो भने के हुन्छ कि भन्ने उहाँलाई डर भएको कारणले चाहिँ उहाँ कहिले आउनुहुन्न। पहिला बच्चादेखि चाहिँ हामी जहाँ पनि गेममा आउनुहुन्थ्यो, अहिले जुन नेसनल लेभलमा चाहिँ त्यति आउनुहुन्न उहाँ।
तपाईँलाई लाग्छ बाबा पनि आइदियो हुन्थ्यो, त्यहीँ अगाडि बाबाको अगाडि बसेर खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ?
तर बुवा भनेको बुवा नै हुन्छ होइन, ड्याडी भनेको उहाँको अगाडि जतिसुकै म आफू ठुलो होस्, जतिसुकै माथि पुगोस्, उहाँको अलिकति हामी झुकिने नै हुन्छ होइन, अलिकति त्यो भनेर अलिकति डर त्रास त भइहाल्छ होइन।
भनेको अलिकति धक लाग्छ कि
त्यो भएर कारणले उहाँले जुन मनदेखि जहिले पनि हामीलाई राम्रै होस् भन्ने चाहनुहुन्छ, त्यो भएको कारणले गेममा भन्नाले उहाँले मनदेखि घरबाटै उयो गर्नुहुन्छ। त्यो कारणले हामीसँग अगाडिभन्दा सधैँभरि अगाडि नै भएको महसुस गर्दै खेल्ने गर्छु होइन।
बुवामा त मुटुभित्रै हुनुहुन्छ, परिवार त्यो मुटुभित्रै छ, अहिले त देश पनि मुटुभित्रै छ।
हजुर हजुर, देशको लागि। तर उहाँ चाहिँ अब त्यो हटपट त्यस्तरी आउनुहुन्न, किनभने अगाडि भयो भने मेरो केही छोरा हजुर
भनेको राष्ट्रिय खेल खेल्न थालेपछि चाहिँ बुवा तपाईँसँग आउन छोड्नुभयो, तिमीलाई अलि चाहिँ गाह्रो हुन्छ कि, तिमी धक मान्छौ कि, डराउँछौ कि?
त्यति हजुर हजुर, म भएपछि अलिकति अब भनौँ न डराउँछ कि भनेर त्यो भावना चाहिँ उहाँसँग भएको कारणले।
जितिसके पछाडि तपाईँलाई जति बेला थाहा भयो करातेमा त्यो पनि मुलुकका लागि पहिलो स्वर्ण, तपाईँको आफ्नो दक्षिण एसियाली खेलकुदमा पहिलो स्वर्ण, तपाईँले अहिले भन्नुभएको थियो जस्तै 11औँको कुरा गर्नुभयो, 12औँमा कराते खेलै समावेश गरिदिएन होइन, त्यसका कारणले खेल्न पाइएन, र 13औँमा आफ्नै भूमिमा समावेश पनि भयो।
हजुर
पहिलो करातेको मात्रै स्वर्ण होइन, करातेका लागि नेपालले 20 वर्षपछिको स्वर्ण, मुलुकका लागि पहिलो स्वर्ण मुलुककै भूमिमा भएको खेल्न।
हजुर हजुर,
त्यो जितिसके पछाडि चाहिँ मनमा के आयो?
मैले त गोल्ड मेडल जितेँ, मैले इन्डिभिजुअल काटामा 20 वर्ष पछाडिको जुन अगाडिको रेकर्डलाई मैले ब्रेक गरेँ। त्यो टाइममा चाहिँ हाम्रो गङ्गाराम महर्जन गुरु हुनुहुन्छ, उहाँले चाहिँ जुन 20 वर्ष अगाडि स्वर्ण पदक नेपालको लागि भित्राउनु थियो, त्यो रेकर्ड अहिलेसम्म ब्रेक भएको छैन।
हो,
त्यो रेकर्ड चाहिँ मैले ब्रेक गरेर सँगसँगै म खुसी त थिएँ, तर त्यो स्वर्ण चाहिँ नेपालको पनि पहिलो स्वर्ण भनेर चाहिँ मलाई थाहा थिएन, म आफू खेल्दै थिएँ, तर मलाई त्यो दोहोरो ध्यान थिएन मलाई त्यो हजुर हजुर त्यो थियो।
ए भनेको अरूतिर ध्यानै थिएन, खालि आफ्नो कसरी ठाउँ दिने भन्ने मात्रै थियो।
र तपाईँको त्यो खुसी सँगसँगै मैले दोहोरो स्वर्णसम्म ल्याउँदा पनि मलाई अझ पनि मैले चाहिँ नेपालको लागि चाहिँ पहिलो स्वर्ण चाहिँ दिलाएको मलाई थाहै थिएन। जब मैले एकछिन पछि हजुर हजुर हजुर
तथापि आफ्नो पहिलो स्वर्ण जिते पछाडि चाहिँ मैले सोधेको चाहिँ दोस्रो स्वर्ण पछिको फेरि सोध्छु, मलाई पनि प्रश्न धेरै चाहियो नि त।
हजुर हजुर, जुन पहिलो स्वर्ण जितेर लगाएर मलाई चाहिँ किनभने अब म खुसी त भएँ, तर मैले अब मेरो सेकेन्ड गेम त अझै बाँकी छ, तत्कालै केही समयपछि मानौँ न केही अब मिनटपछि मात्र भनौँ न भएको कारणले चाहिँ मैले फोकस के दिएँ भने म यता खुसी त छँदैछु आफ्नो।
तपाईँ त बडो धेरै असन्तोषी हुनुहुँदो रहेछ होइन?
हजुर,
नेपालका लागि एक स्वर्ण जितिसक्यो, ऐतिहासिक स्वर्ण जितिसक्यो, करातेमा 20 वर्षपछिको स्वर्ण जितिसक्यो, आफ्नो सपना पुरा भइसक्यो, अब फेरि अर्को पनि चाहिने।
मान्छेलाई जति भए पनि नपुग्ने भनेको यही हो। हिजो नहुन्जेलसम्म केही हुँदैन, तर जति भए पनि नपुग्ने भनेको त्यो मात्र होइन, यो त राष्ट्रकै एउटा कुरा छ, त्यो भएको कारणले।
ल ठिक छ, दोस्रो पनि जित्यो, समूहको पनि जित्यो, त्यसपछि चाहिँ के आयो भन्नुहोस् न त मनमा?
हजुर, त्यसपछि चाहिँ म अब मैले भने देशको लागि यत्रो पदक दिलाएँ, अब राष्ट्रको लागि मैले अब मेरो थप जिम्मेवारी अझै पनि बढ्यो, किनभने मैले साउथ एसियनमा जितेँ भने योभन्दा अब थप ठुल्ठुलो म्याचहरू हुन्छ, अब यसमा पनि मैले जितेर देखाउनुपर्छ, म अझ सङ्घर्ष गर्छु, मिहिनेत गर्छु, अगाडि बढ्छु भन्ने चाहिँ मलाई भावनाहरू चाहिँ झन् जाग्यो।
तपाईँको देवता हरेक नागरिकको देवता हुनुपर्छ, तपाईँको देवता, तपाईँको प्रेरणाको स्रोत, तपाईँलाई सधैँ खेल्न उत्साही बनाउने बुवासँग चाहिँ कति बेला कुरा भयो?
उहाँसँग गेम सक्ने बित्तिकै नै उहाँसँग मेरो फोनमा कुरा भयो।
तपाईँले फोन गर्नुभयो कि बुवाले गर्नुभयो?
होइन, मसँग त मोबाइल पनि थिएन, मसँग फोन पनि आइरहेको थियो, तर मोबाइल त मेरो जुन चेन्जिङ रुममै थियो। तर मैले कसैसँग मैले लाइभ भन्नुपर्दाखेरि म बाहिर निस्केपछि एउटा पुलिस हुनुहुन्थ्यो, जो उहाँसँग त्यो भाइसँग चाहिँ मैले भाइ चाहिँ मोबाइल ल्याउनु अनि मैले पहिलो फोन चाहिँ ड्याडीलाई गरेँ।
ए के भन्नुभयो?
उहाँलाई एकदम खुसी लाग्यो भनेर जुन उहाँले चाहिँ व्यक्त गर्नुभयो।
म हेरिरहेको थिएँ भन्नुभयो?
हजुर, उहाँले थाहा पाइसक्नु भएको रहेछ।
श्रीमतीले चाहिँ के भन्नुभयो?
उहाँ एकदम खुसी, किन उहाँ त प्रत्यक्षदर्शी लाइभ थियो, एकदम हतार हतारले भेट्न आउनुभयो, एकदम खुसी लाग्यो त्यो टाइममा।
त्यस पछाडि साथीभाइको प्रतिक्रिया, तपाईँको गुरुको प्रतिक्रिया, तपाईँहरूको त तपाईँलाई यति बनाउने त गुरु पनि हो, कस्तो रह्यो?
हजुर, जुन मलाई बाल्यकालदेखि हातखुट्टा समातेर सिकाउने गुरु चाहिँ सजन श्रेष्ठ हुनुहुन्छ। उहाँले सायद हातखुट्टा समातेर नसिकाएको खण्डमा मलाई बेसिक लेभल नल्याए म यो ठाउँमा चाहिँ पुगिँदैन थियो। त्यो सँगसँगै हामीसँग अहिले राष्ट्रिय टिमका कोचहरू हुन्छ, टिम व्यवस्थापकहरू, त्यहाँ जुन यसपालि चाहिँ हामीले स्पेसली करातेमा चाहिँ रवि महर्जनज्यू हुनुहुन्छ कि उहाँ टिम व्यवस्था, उहाँले एकदम मोटिभेसन दिनुहुन्थ्यो क्या खेलाडीलाई म के गर्छु, म पनि एउटा 8औं सालको स्वर्णधारी, मैले म्यानेजरमा छु, तिमीहरूलाई मैले के गर्नुपर्छ भन्ने चाहिँ भावना उहाँसँग भएको। उहाँले हरेक टाइममा चाहिँ मोटिभेसन खेलाडीलाई यति गर्नुभयो कि इक्विपमेन्ट्सदेखि नेपाल सरकारले एउटा ट्र्याकहरू सबै चिज व्यवस्था गर्नुहुन्छ भने उहाँ आफ्नै प्राइभेट सेक्टरबाट कहाँबाट कसरी डोनेसन ल्याउने उहाँले एकदम प्रमोट गर्नुहुन्थ्यो कि। त्यो कारण यसपालि खेलाडीको मुखमा पनि एउटा best of the best manager भनेर रवि महर्जनलाई पनि हामीले अहिले किन सम्झिनुपर्छ, उहाँले एकदम टाइमसम्म हुँदैन।
खेलाडीले राम्रो खेलेर मात्रै हुँदैन नि, उहाँहरूलाई व्यवस्थापकले राम्रो व्यवस्थापन गरिदिने होइन, गुरुले राम्रो सिकाइदिने, वातावरण सबै राम्रो बनाइदिने, परिवारले पनि सपोर्ट गर्ने, यो सबै चिज भएपछि यहाँ आउने हो।
हजुर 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 हजुर
आजभन्दा 25 वर्ष अगाडि कराते खेल्न हिँड्दै गर्दा त्यो त केटाकेटी उमेरमा होइन, त्यति बेला कुनै सपना थियो कि लय लयमा साथीभाइ खेल्या देखेर
हजुर। होइन, मेरो त्यो टाइममा चाहिँ पसल थियो हाम्रो, पसल पछाडि चाहिँ डोजो थियो कराटे जुन हल, त्यहाँ चाहिँ हामी बच्चा बेला गुच्चा खेल्ने टाइममा चाहिँ हामी त्यहीँ त्यसको प्राङ्गणमा एउटा ग्राउन्ड पनि थियो, त्यहाँ हामी गुच्चा खेल्ने बच्चा बेला त्यही त अनि गुच्चा पनि खेलेँ।
ए गुच्चा पनि खेल्नुभयो?
जुन त्यो टाइममा चाहिँ हामीले त्यो डोजोमा चाहिँ हामीले त्यहाँ ट्रेनिङ हुँदाखेरि मैले सानो ढोकाको जुन प्वालबाट चाहिँ मैले निहालेर हेर्दै गर्दाखेरि मेरो ड्याडीले चाहिँ पछाडिबाट देख्नुभयो, तिमी के हेरेर आएको? मैले कराटे ट्रेनिङ गरेर म किन त्यहाँ हेरेर बाहिर आएर आफै ट्रेनिङ गर्थेँ त्यो टाइममा।
ए भित्र उनीहरू हान्छन् अनि तपाईँ पनि बाहिर आएर, किनभने तपाईँ त भित्र चाहिँ जान मिलेन।
अनि मलाई चाहिँ हजुर गर्थेँ त्यही सिकेर हजुर हान्दै गर्थेँ। हजुर हजुर। अनि त्यो पछि मलाई चाहिँ भोलिपल्ट नै उहाँले मलाई ड्याडीले चाहिँ मलाई एडमिसन गरिदिनु भयो।
त्योभन्दा अगाडि तपाईँले बुवालाई चाहिँ म पनि खेल्न चाहन्छु, मलाई चाहिँ यहाँ भर्ना गरिदिनुहोस् भन्नुभएको थिएन।
मैले भन्न सकेको थिएन। त्यो टाइममा चाहिँ उहाँले देख्नुभयो र अनि मलाई भर्ना गरिदिनु भयो। मसँगै मेरो काका पनि सँगै हामी दुईजना जोइन भयो र बच्चैदेखि म वाइट बेल्ट ग्रेडिङहरू हुन्छ, बेल्ट टेस्टहरू, म प्रथम प्रथम नै हुँदै गर्थेँ बच्चादेखि नै, विभिन्न प्रतियोगितामा पदकहरू भित्राउँथेँ। अहिलेसम्म यो ठाउँमा चाहिँ पुगेँ त्यो बाल्यकालदेखि त्यस मेरो।
सबभन्दा पहिलो भने चाहिँ पाँचौँ राष्ट्रिय खेल चाहिँ तपाईँको राष्ट्रिय पदकको एउटा ढोका बन्यो।
हजुर हजुर हजुर
राष्ट्रिय खेलकुदमा सहभागी हुँदा आफ्ना देशका खेलाडी र साग या कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा जाँदा बाहिरका खेलाडी, त्यहाँनिर केही हाम्रो प्रविधि या हाम्रो टेक्निक के उनीहरूको अलि बढी फिजिकल फिटनेस यस्तो के फरक देखिँदो रहेछ?
हजुर। अलिकति अभियसली फरक पर्छ नै, किनभने हाम्रो नेपाल सन्दर्भमा हामीसँग डाइटकोदेखि लिएर सबै चिज भनौँ न, अब इक्विपमेन्ट्सहरू इन्टरनेसनल एक्सपोजर जबसम्म हामीले पाउँदैन तबसम्म हाम्रो चाहिँ स्तर अलिकति डाउनै हुन्छ। अब हाम्रो साफ गेम हुन्छ, एसियन गेम आउँछ, ओलम्पिक आउँछ, तब मात्र हाम्रो क्याम्प राख्ने चलनहरू छ। त्यो भन्नाले जुन राष्ट्रिय नियमित रूपमा हामी सोच्छौँ अहिले आज हामी गेम सक्यो, आज हामी नेपाललाई स्वर्ण पदक दिलायो, अब आज हामी घर जाँदैछौँ, त्यो होइन कि एउटा हजुर हामी खेलुन्जेलसम्म खेलाडीलाई चाहिँ एउटा बन्द प्रशिक्षणमा राखेर चाहिँ अब बढीभन्दा बढी चाहिँ इन्टरनेसनल म्याचमा एक्सपोजर दिने हो भने हामी नेपाल पनि एउटा धेरै नै माथि एसियन लेभलमा पनि पदक चाहिँ बढीभन्दा बढी भित्राउने र ओलम्पिक लेभलसम्म पुग्न सक्छ।
नियमित रूपमा नखेलाउने, अभ्यास नगराउने, अनि कहिले हो कहिले त्यसपछि।
यसमा विदेशी र विदेशी जुन अरू कन्ट्री र हामीमा अलिकति फरक चाहिँ यसैमा छ।
जस्तै करातेमै उभिएर हेर्दाखेरिमा चाहिँ दक्षिण एसियाको अहिले सहभागी एउटा आरोप पनि छ। अब हुन चाहिँ हरेक चिजमा हामी नकारात्मक पनि हेर्दैछौँ, भारत सहभागी नभए भएर सजिलै नेपाली खेलाडीले करातेमा धेरै पदक ल्याए भन्ने यो प्रकारको टिप्पणी।
त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति गलतै जस्तो लाग्छ, किनभने यो भारतसँगै हामीले भर्खरै मात्र 3 हप्ता अगाडि मात्र 5th south Asian championship यो गेम भयो, यो च्याम्पियनसिप यही खेलाडी हो, आज हामी यही खेलाडीसँग खेल्दैछौँ। त्यहाँ इन्डिया पनि थियो, इन्डिया र हामी खेल्दाखेरि मै पनि स्वयं पनि आफ्नो टिम काटामा इन्डिया भर्सेस नेपाल चाहिँ फाइनल पुगेको थियौँ हामी, जुन नेसनल टिमसँग हामीले चाहिँ उहाँहरूलाई पराजित गर्दै स्वर्ण पदक भित्राएको थिएँ र सँगसँगै म एउटा स्वर्ण र एउटा काँस्यको साथ म यहाँ भित्रेँ।
त्यो कमी कमजोरलाई हामीले निहालेर हेर्दाखेरि हामीसँग चाहिँ अलिक टप भनेको चाहिँ पाकिस्तान हो अहिलेको टाइममा साउथ एसियामा कराटेमा चाहिँ स्पेसली पाकिस्तान र
होइन, अहिले त टप भने पाकिस्तान हो, अहिले त टप भने नेपाल हो नि।
अहिले त होइन, अलिकति हामीसँग प्रतिद्वन्द्वीको रूपमा लिने हो भने त पाकिस्तानले लिन्छौँ, तर यो विभिन्न इन्डियामा आएर त्यो चाहिँ होइन, इन्डिया भन्दा चाहिँ हामीले पाकिस्तान।
होइन, मान्छेलाई आलोचना गर्नका लागि केही न केही न्यू चाहिन्छ।
हजुर
इन्डिया आएको भए पनि फेरि अर्को केही न्यू मान्छेले बनाउँथ्यो होइन।
हजुर हजुर त्यति
तथापि इन्डिया पनि आइदिएर उनीहरूसँग पनि भिडन्त गरेर जित्न पाएको भए यो प्रकारका आलोचनालाई मुख टाल्न पाइन्थ्यो नि त।
हजुर त्यो हामी अभियसली हामी चाहिँ के भनिहाल्यो नि अघि पनि मैले के अगाडि मात्र हामी इन्डियासँग खेलेर 8 स्वर्ण चाहिँ नेपाललाई भित्राएर हामी टिम च्याम्पियनै भएर आएको अहिले साउथ एसियन च्याम्पियनसिपमा पनि। त्यो कारणले चाहिँ त्यो चाहिँ
हामीले करातेमा सुधार गर्नुपर्ने चाहिँ यो पक्ष रहेछ भन्ने चाहिँ के लाग्छ?
अब म भने नि, अब मैले अघि पनि भने हामी यो सुधार गर्नुपर्ने, यदि गेमलाई अगाडि बढाउनु छ भने हामीले स्कुल क्षेत्रबाट नै हामीले ग्रास लेभलबाट हामीले अलिकति लगानी गर्ने हो भने माथिल्लो तहसम्म आउँदा चाहिँ हामीले स्पोर्ट्समा चाहिँ केही आशाहरू गर्न सक्छौँ। जब हामीले ठुलो उमेर भइसकेपछि हामीले सिकेर चाहिँ त्यो जुन सफलतामा हासिल गर्न उमेर गइसकेको हुन्छ, सानैबाट चाहिँ सिकेर आएको खण्डमा र उचित एउटा भौतिक पूर्वाधारहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ बनाइदिएको खण्डमा चाहिँ स्पोर्ट्समा पनि केही अब उपलब्धिहरू अगाडि झन् योभन्दा पनि थपिँदै जान्छ जस्तो लाग्छ।
सानैबाट सिक्दै आयो भने हो। आठौँ राष्ट्रिय खेलकुदमा सहभागी हुँदै गर्दा चाहिँ यसमा पनि स्वर्ण जितेर लगातार फरक संस्करणमा स्वर्ण ह्याट्रिक गर्ने खेलाडी बन्छु अनि सकियो भन्ने थियो कि साग चाहिँ एकचोटि खेल्ने नै हो भन्ने थियो?
होइन, मेरो त साग चाहिँ खेल्ने इच्छा नै थियो, किनभने त्यो टाइममा चाहिँ हामी त कहिलेकाहीँ त अब होपलेस पनि।
साग हुन्छ कि हुँदैन भन्ने थियो नि, किनभने 2016मा हामीले झन्डा लिएर आएको, 2018मा हामीले साग गर्नु पर्थ्यो, 19को डिसेम्बरमा पनि हुन्छ कि हुँदैन भन्ने थियो।
हजुर हजुर
वर्तमान सदस्य सचिव आएपछि अलिक बढी ग्यारेन्टी भयो।
त्यो टाइममा त अब यो त टाइम टाइममा हाम्रो खेलकुदमा भइराख्ने चलनै हो, यो चाहिँ एउटा हामीले जात्राको रूपमा लिन सकिन्छ। टाइम टाइम वर्षको यो चाहिँ जात्रा हुन्छ हाम्रो, यसपालि पनि अब यस्तै घटनाहरू घटिराख्नु सक्छ भन्ने जुन भावना चाहिँ हामीसँग हुन्छ। तर त्यो बावजुद पनि मैले चाहिँ किनभने त्यस्तै हरेस खानेमा मैले 11 सापमा जुन घटना घट्यो त्यो टाइममा मैले छोड्नु पर्थ्यो, तर मैले कहिले पनि हरेस खाएन, म साप गेम छोड्छु।
त्यति बेला चाहिँ तपाईँले दुई तीनचोटि यो कुरा उठाउनु भयो, किनभने तपाईँको जीवनको सबभन्दा दुःखद कुरा थियो त्यो होइन।
हजुर
खेल्नका लागि नेसनल क्याम्पमा बसेर इन्टरनेसनल क्याम्पमा गएर त्यहीँबाट उडेर ढाका जाने भनेको उडेर आउनु पऱ्यो काठमाडौँ होइन।
हजुर हजुर
आँखाबाट त बलिन्द्र आँसु त झरिरह्यो होला।
हजुर
अब छोडिदिन्छु भयो, यति धेरै अन्याय हुन्छ, यति धेरै मलाई भाग्यले पनि साथ दिएन, भयो खेल्दिनँ, अब उमेर पनि गयो भन्ने लाग्थ्यो।
त्यो समयमा त अभियसली लागिहाल्छ, तर मैले भने नि घरको फ्यामिलीको सपोर्टको कारणले नै फेरि होइन तिमीले हरेस खानुहुन्न, तिमीले गर्नुपर्छ भन्ने जुन सल्लाह सुझावले गर्दा चाहिँ म अहिलेसम्म चाहिँ यो ठाउँमा छु। फेरि पनि
फेरि 12औँमा त झन् कराते नै भएन,
विडम्बना दुःखद खबर त फेरि 12मा त घट्यो।
एकपछि अर्को आउने होइन।
हजुर हजुर गर्न
दुःखका घटना पनि त्यो चाहिँ दुःख बाजा बजाएर आउँदैन भन्छ, तर बाजा बजाएर आए जस्तो भयो नि।
हजुर अरू गेम सबै गेमहरू इन्ट्री भएर साफ गेममा चाहिँ स्वर्ण पदक ल्यायो भन्छ, हरेक चिजमा यो गेममा जित्यो भन्छ, त्यो टाइममा चाहिँ हामीले हेर्ने मात्र हो, आफूले खेल्न त पाएको होइन।
गुवाहाटी र सिलगढीमा हुँदै गर्दा तपाईँ चाहिँ
म आफै स्वयं पनि गएको थिएँ शिलोङमा, म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ जुन अहिले अध्यक्षज्यू दिपक श्रेष्ठज्यू हुनुहुन्छ, उहाँको त्यहाँ मात्रै एउटा प्रतिनिधि जान पाउँछ, खेलाडीको प्रतिनिधि चाहिँ म आफू स्वयं नै शिलोङमा चाहिँ पुगेको थिएँ।
तर त्यति बेला कस्तो हुँदो रहेछ तपाईँ शिलोङ या गुवाहाटी जाँदै गर्दा? किनभने त्यही खेल जसले नेपाललाई लामो समयदेखि चिनाउँदै आएको थियो होइन, आठौँ राष्ट्रिय खेलकुदमा पनि हामीले चिनाउन सकेको त्यही थियो। तर कहिले भाग्यले ठग्ने, कहिले चाहिँ आयोजकले ठग्ने होइन। अब त्यो पनि हुन त 11औँ पनि आयोजककै कारणले हो।
हजुर
त्यो भएर आफू चाहिँ दर्शकको रूपमा जाँदाखेरिमा कस्तो महसुस हुँदो रहेछ?
त्यो टाइम त अब अलिकति खल्लै हुन्छ होइन महसुस, आफूले अब अरूले खेलिरहेको हुन्छ, आफू पनि आफ्नो कराटे पनि भयो, आफ्नो गेमै छ, आफ्नो पनि कराटे भइदिए भए हुन्थ्यो, आफ्नो लागि देशको लागि स्वर्ण पदक चाहिँ भित्राउनु पाए कस्तो राम्रो हुन्थ्यो, ओहो कति राम्रो यिनीहरूले त मेडल जित्यो गोल्ड मेडल, त्यो चाहिँ सोच चाहिँ एकदमै अब के पोजिटिभ भनौँ कि थिङ्किङ नेगेटिभ भनौँ, त्यो टाइममा चाहिँ भइरहने अलिकति के भन्छ चलचल चलचल भइरहने क्या त्यो मन चाहिँ, त्यो टाइम चाहिँ अलिक धेरै नै नरमाइलो लाग्छ त्यो टाइम।
आफ्नो त गेमै छैन। करातेलाई किन यसरी दक्षिण एसियाका केही देशहरूले चाहिँ नेपालले पदक ल्याउने गेमको रूपमा बुझ्दैन? किनभने आठौँमा हामी कहाँ थियो, अहिले 13औँमा पनि हामीसँग छ कराते र तेक्वान्डो खास गरी होइन, अनि फेरि हटाइदिन्छन्। त्यो चाहिँ के गरे होला, कहिले मनमा आउँछ?
यो चाहिँ हाम्रो अहिले हामीले बुझाइमा चाहिँ अब ठेट त हामीलाई थाहा छैन, यो चाहिँ सङ्घहरूको विवादको कारणले, जस्तै इन्डियामा पनि दुईवटा सङ्घहरू रहेछ, त्यो सङ्घको विवादको कारणले चाहिँ यो चाहिँ भएको भनेर जुन कारणहरू देखाउनु भयो। जस्तै अहिलेको टाइममा कुरा गर्नु भने हिजोको टाइममा हाम्रो नेपालमा पनि दुईवटा सङ्घ थियो, विभिन्न टाइम टाइम विवाद हुन्थ्यो तपाईँले अहिले चाहिँ हजुर, अब अलिकति सङ्घमा खेलकुदमा राजनीति गर्नु भन्छु क्या म, र खेलकुद विकासको लागि राजनीति गर्नु, खेलकुदलाई तल झार्ने राजनीति नगर्नु।
हाम्रो सबभन्दा धेरै राजनीति हुने ठाउँमै खेल सङ्घ हो।
हिजो ताइपनि नेपाल कराते महासङ्घ चाहिँ दुईवटा टुक्ने, आज सबैजना उहाँहरू मिलेर दुईवटा एउटा सिङ्गो एउटै मात्र सङ्घ भएर आज हाम्रो खेल।
ओलम्पिक कमिटी पनि मिलाएको छ अहिले त।
हजुर, सबै चिज यो नै मैले सबैलाई सल्लाह नै दिएँ, कुनै पनि सङ्घ दुई टुक्रा छ भने मिलेर जानु भनेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु यसै मार्फत।
आज घर जाने
हजुर
यत्रो महिनापछि घर जान साथ पहिला के गर्ने?
हजुर, घर जान साथ सबैभन्दा पहिला म यो स्वर्ण पदकलाई आफ्नो परिवारसँग खुसी साटासाट गर्न चाहन्छु। साथीभाइहरू लगायत मेरो टोल छिमेक सबैले फोन गर्दै कहिले आउने कहिले आउने, त्यो चाहिँ मैले फिक्सली अब यहाँबाट जुन धिमे आज होइन, अब नगरपालिकाले पनि मलाई फोन गर्नुभएको थियो, उहाँहरूले चाहिँ साफ गेम सक्ने बित्तिकै चाहिँ एउटा विजय र्याली जस्तै
आज भक्तपुरमा धिमे बजाउने हो, साथीभाइलाई भनिदिनु भयो यति बजी आउँछु आज भनेर।
त्यो अहिलेसम्म मैले कसैलाई फिक्स भएको छैन। अझै सायद मसँग अहिले जुन लाइभ हेरिरहनु भएको छ भने
अहिले तपाईँले भनिदिएको भए त उहाँहरू तयार भएर बस्नुहुन्थ्यो नि।
होइन, आज चाहिँ म किन सरप्राइज नै एकचोटि फ्यामिलीसँग म किन फेरि आज म अलिक बिजी नै छु, त्यो कारणले चाहिँ।
जे होस्, कीर्तिमानी मण्डेकाजी आज भक्तपुर आउने हो आफ्नो घरमा मध्यपुर, होइन?
हजुर हजुर हजुर
भेट्न चाहनेले चाहिँ आज भेट्न पाउनुहुन्छ।
हजुर, भेट्न सक्नुहुन्छ, तर आज पनि म फुल प्याक नै छु, आज बिजी नै छु, तर केही समयको लागि म आज भेटिदिन्छु। विशेष सबैले फोन गरिराख्नु भएको छ।
अब तपाईँले क्याम्पमा फर्किन पर्दैन होइन?
सायद अहिले त्यो फर्किनु पर्ने त अहिले अवस्था तत्कालै छैन। उहाँहरूले अब के गर्नुहुन्छ, भोलि ट्रेनिङलाई निरन्तरताको लागि पनि राख्न सक्नुहुन्छ, परेन।
होइन, यो गेमका लागि परेन।
हजुर,
कति वर्षसम्म खेलिरहने कराते?
अब हेरौँ, हेर्दै जाउँ, अब समयले कहाँसम्म डोर्याउँछ र आफ्नो मेहनतले खेल्न सकुन्जेलसम्म आफ्नो भित्रदेखि मन भनौँ न खेलकुदलाई म केही दिन्छु र केही गर्छु भन्ने भावना जाउन्जेलसम्म म चाहिँ अगाडि बढ्छु।
होइन, जस्तै खेलाडीको खेल जीवन पछाडि प्रशिक्षक जीवन हुनसक्छ, यसमा लागिरहने भन्ने हुन्छ, त्यस्तो केही योजना छ?
हजुर, आफ्टर गेम त म खेलाडी प्रस्ताव त म एउटा प्रशिक्षकको रूपमै म चाहिँ खेलकुदमा चाहिँ लाग्नेछु।
तर खेल नछोड्ने।
खेल चाहिँ छोड्ने खेल एउटा चाहिँ अब नसाको रूपमा मैले लिइसकेको छु। कोही ड्रग्स, कोही के लागु औषध, अब भनौँ न मद्यपान, धुम्रपान कोहीमा फस्छ भने म चाहिँ एउटा खेलकुदमा फसिसकेको छु।
अरू पनि ती नसा खाने जस्तै तपाईँ पनि नसामै लागे मान्छे हो, तर तपाईँको नसा चाहिँ खेलको नसा भयो नि, यो नसा चाहिँ लागे हुन्छ।
नसा चाहिँ खेलकुद पऱ्यो। हजुर, लागिसक्यो। हजुर, अब यो नसालाई चाहिँ मैले छोड्न सक्ने चाहिँ अहिले अवस्था चाहिँ छैन,
अब यसो गर्छु भन्ने योजना चाहिँ बनाएको छैन।
तत्कालैको लागि चाहिँ मैले बनाएको छैन, केही समयपछि सोच्नेछु।
किन यस्तो खाली खाली दिमाग राखे? त्यसो भएपछि रमाइलो हुन्छ हो।
होइन, कुनै पनि निर्णय हतारमा गर्दाखेरि त्यसमा विभिन्न कठिनाइहरू आइपर्छ भन्ने कारणले चाहिँ सोच विचार गरेर अगाडि बढ्यो भने त्यो अवश्य पनि राम्रो हुन्छ भनेर।
तपाईँ त एउटा नेता जस्तो, एउटा स्वामी जस्तो, एउटा बौद्धिक बुद्धिजीवीले कोही विषयका बारेमा मान्छेलाई ज्ञान दिए जस्तो, यस्तो जम्मै चिज चाहिँ कसरी आउँछ?
हजुर, त्यो सबै समयले सिकाउनु रहेछ।
तपाईँलाई पनि समयले सिकायो, कति बेलामा दुःख दियो, कति बेलामा सुख दियो, कति बेलामा आशा दियो, कति बेला निराशा दियो, होइन? सम्पूर्ण तपाईँको दर्शकलाई कीर्तिमानी मण्डेकाजी श्रेष्ठको तर्फबाट के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने मैले नेपालको पहिलो स्वर्ण शासक जुन दोहोरो स्वर्ण चाहिँ जति पनि मलाई माया गर्नुहुने फेसबुक मार्फत विभिन्न भनौँ मोबाइल फोन गरेर जुन मलाई बढाइदिनु भयो तपाईँहरूले, जुन मध्यपुर थिमीवासी, नेपाल प्रहरी, भनौँ नेपाल कराते महासङ्घ, खेलकुद परिषद, खेलकुद मन्त्रालय, ओलम्पिक कमिटी लगायत सम्पूर्णले मलाई जुन बढाइदिनु भयो, तपाईँहरूलाई चाहिँ यो दुईवटा स्वर्ण पदक चाहिँ तपाईँहरूप्रति नै म समर्पित गर्न चाहन्छु पनि भन्छु।
घरमा स्वर्ण या पदक त राख्ने ठाउँ पनि छैन होला, धेरै भइसक्यो।
हजुर, थुप्रो छ।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना, बधाई, धन्यवाद।
हस्, thank you.
मण्डेकाजी श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो, नेपाली खेल जगतको एउटा आजको दिनमा आशाको अर्को दियो, अर्को नाम, जसले नेपाललाई 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदकको खाता खोलिदिनु भयो। संयोग तिनवटा, म सोमबारको दिनमा जन्मेपछि बुवाले त्यति बेला अङ्ग्रेजी उहाँलाई एउटा फुर्यो, यसको नाम मण्डेकाजी राखिदिउँ भनेर। अनि त्यही सोमबार उहाँले नेपालका लागि 20 वर्ष पछाडि करातेमा स्वर्ण र नेपाली दक्षिण एसियाली खेलको 13औं संस्करणमा पनि स्वर्ण पदक ल्याएर जो आरम्भ मात्रै गर्नु भएन, दुईवटा स्वर्ण पदक उहाँ आफैले जित्नुभयो। उहाँसँग आज खुसी साट्यौँ, उहाँका अनुभव र अनुभूति सुन्यौँ। आजको कार्यक्रम व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।